बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय बेदुराम भुसाल, समय 12 मिनट। यसपछि माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, समयको लागि धन्यवाद। अध्यक्ष महोदय, म 13 वर्षपछि राज्यको यो सर्वोच्च विधायक संस्थामा पुनः उपस्थित भएको छु। मलाई यहाँ उपस्थित हुने अवसरका निम्ति सर्वप्रथम म मेरो दल, म सम्बद्ध दल नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रति आभार व्यक्त गर्दछु र मलाई मतदान गर्नुहुने मतदाता साथीहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै यो सभामा सभाको तर्फबाट स्वयं अध्यक्षज्यूले र दलका प्रतिनिधि मान्यज्यूहरूले हामीलाई स्वागत गर्नुभएको छ। यो स्वागतका निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि हस्पिटलमा हुनुहुन्छ, उहाँको मृगौला प्रत्यारोपण सफल भएको छ, त्यसका निम्ति म उहाँलाई बधाई दिन चाहन्छु र शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना र स्वास्थ्य लाभ गरेर काममा फर्किन सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, आज म दुईटा कुरामा सरकारको र यो सदनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, हामी नेपालीहरूले नेपाली समाजको परिवर्तनका निम्ति सङ्गठित रूपमा पहल गर्न थालेको 90 वर्ष पुगेको छ। 1987 सालमा त्यति बेलाका केही युवाहरू खण्डमान सिंह, खड्गमान बस्नेत, मैनाबहादुर आले लगायतका युवाहरूले राणा शासनलाई समाप्त गर्ने र नेपालमा नागरिक अधिकारको बहालीका साथ विकासको अभियान अगाडि बढाउने जुन उद्घोष गर्नुभएको थियो, त्यहाँबाट सुरु भएको इतिहासले 90 वर्ष पार गरेको छ। म यो अवसरमा ती महान योद्धाहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो 90 वर्षको इतिहासको आरोह अवरोहलाई हामीले धेरैले बुझेका छौँ होला भन्ने मलाई लाग्छ। एउटा अनौठो खालको आरोह अवरोह छ, जस अन्तर्गत 50 वर्ष त म आफै संलग्न छु र यसभित्रको 70 वर्षको मैले शोध गरेको छु। र मेरो निष्कर्ष के छ भने हाम्रो इतिहास किन निरन्तर दोहोरिएको छ, किन हामी अग्रगमनका साथ पश्चगमनका घटनाहरू भोगिरहेका छौँ। यो नेपाली वर्तमान इतिहास, नेपालको वर्तमान राजनीतिक इतिहास जुन छ, यो इतिहासको एउटा अत्यन्त गम्भीर खालको प्रश्नात्मक चुनौती हो भनेर अध्येताहरू भन्ने गर्छन्। र मैले आफैले यो 70 वर्षको खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएदेखि आजसम्मको इतिहासको अध्ययन गर्दाखेरि के पाएको छु भने थुप्रै कारणहरू छन्, तर तीमध्ये पनि दुईटा कारण चाहिँ प्रमुख कारण हुन्। ती दुईटा प्रमुख कारण भनेको एउटा त राजनीतिक क्षेत्रमा आएको परिवर्तनका अनुरूप जुन खालको परिवर्तन राजनीतिक क्षेत्रमा आयो तदनुरूपको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण हामीले गर्न सकेनौँ, हाम्रा अग्रजहरूले गर्न सक्नु भएन र हामी स्वयं संलग्न भएको बेलामा पनि गर्न सकेनौँ, जसले गर्दाखेरि समाज अगाडि बढेन। राजनीतिक गति जति अगाडि बढेको थियो तदनुरूपको आर्थिक, सामाजिक र सांस्कृतिक गति अगाडि बढ्न सकेन। त्यसले प्रतिगमनका निम्ति आधार तयार गर्यो। एउटा यो प्रमुख कारण हो भने दोस्रो, राजनीतिक विजयलाई नै सर्वस्व ठान्ने, सम्पूर्ण विजय ठान्ने गल्ती हामीले विगतमा गरेका छौँ र राजनीतिक सफलतालाई सम्पूर्ण ठानेर, सम्पूर्ण विजय ठानेर हामीले अहमकारी व्यवहार पनि गरेका छौँ। मैले 15 सालको सरकारलाई हेर्छु, त्यति बेलाको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त पढ्छु, त्यहाँ म त्यही पाउँछु। त्यति बेलाका प्रमुख प्रतिपक्षहरू त प्रतिगमनको बाटोमा गए र त्यस पछाडिको स्थानमा रहेको नेपाल कम्युनिस्ट पार्टीका त्यति बेलाका अग्रज नेताहरू मनमोहन अधिकारी, पुष्पलाल, तुलसीलाल जो सदनमा पनि हुनुहुन्थ्यो, त्यति बेलाको महासभा जो अहिले हामी राष्ट्रिय सभा भन्छौँ त्यही सभामा रहनुभएको शम्भुरामजी लगायतका नेताहरूका संस्मरण हेर्दाखेरि म के पाउँछु भने त्यति बेला राजनीतिक विजयलाई नै सम्पूर्ण ठानेर जुन खालको अहमकारी व्यवहार गरियो। त्यसको परिणाम 17 साल आयो। 17 सालपछि संयुक्त जनआन्दोलनको बाटोबाट अगाडि जाने जुन पहल पुष्पलालले गर्नुभयो त्यसलाई नजरअन्दाज गर्दाखेरि हामीले 30 वर्ष पञ्चायतको शासन भोग्नु पर्यो। संयुक्त जनआन्दोलन गरेर जुन प्रजातन्त्रको पुनर्स्थापना गरेका थियौँ त्यसपछि बनेको सरकारले फेरि त्यही व्यवहार दोहोऱ्यायो, फेरि अहमकारी व्यवहार गर्यो, जसको त म आफै पनि पीडित हुँ। मैले आफै सार्वजनिक मुद्दा भोगेको छु। त्यति बेला किलोसेरा 2 भनेर गरिएको दमन सायद धेरैले बिर्सेका छैनौँ। माले मण्डले मसालेलाई एक चिहान बनाउँछु भन्ने त्यति बेलाका एकजना प्रमुख नेताको भनाइ हामीले बिर्सेका छैनौँ होला। त्यही व्यवहार दोहोऱ्याइयो, जसको कारण, जसको आधारमा फेरि प्रतिगमन 59-60मा फेरि प्रतिगमन भयो। आज फेरि त्यही इतिहास दोहोरिन्छ कि भन्ने चिन्ता व्याप्त छ। केही दिन अगाडिदेखि एउटा सन्देश प्रवाह भएको छ, 30 वर्षसम्म निरङ्कुश शासनभित्र रहेर स्वार्थ पूरा गर्नेहरू आज सबैभन्दा ठुला लोकतन्त्रवादी, सबैभन्दा ठुला राष्ट्रवादी हुँ भनेर अगाडि आउन खोज्दैछ। फेरि त्यो प्रतिगमनको बाटोमा कतै मुलुक त जाने होइन, यो आशंका आज देशव्यापी रूपमा प्रकट हुन थालेको छ, म त्यो महसुस गर्छु। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने सरकार समक्ष पनि र यो हाम्रो सभा जसलाई हामीले चाहिँ प्रबुद्ध सभा भनेका छौँ, यो सभा समक्ष पनि म के अनुरोध गर्न चाहन्छु भने त्यो इतिहास दोहोरिने दिशातर्फ मुलुक जान नपाओस्, त्यसका निम्ति हामी सचेत बनौँ, सतर्क बनौँ र भूमिका निर्वाह गरौँ। म यो हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो मैले उठाउन खोजेको विषय के हो भने भ्रष्टाचार रूपी महारोग, जुन महारोगले आज सिंह मुलुक आक्रान्त छ, राजनीतिक क्षेत्र मात्रै होइन, सामाजिक क्षेत्र, चाहे प्रशासनलाई हेरौँ, चाहे न्यायालयलाई हेरौँ, चाहे संवैधानिक अङ्गहरूलाई हेरौँ, चाहे निजी क्षेत्रलाई हेरौँ, हरेक ठाउँमा यो भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचारबाट कसरी देशलाई यो मुलुकलाई मुक्त गर्ने हो? अस्ति मात्रै हामीलाई यहाँ वितरण गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले के भन्छ भने 2074-75मा 194 भ्रष्टाचारका मुद्दा दर्ता गरिएको थियो भने 75-76 को आर्थिक वर्ष 75-76मा त्यो सङ्ख्या बढेर 351 पुगेको छ। यो लगभग करिब दोब्बर सङ्ख्या हो। यसरी भ्रष्टाचार बढ्ने कुरालाई हामीले अनुसन्धानको दायरा फराकिलो भएको हो भन्ने निष्कर्ष निकाल्ने गल्ती गर्न हुँदैन भन्ने मलाई लाग्छ। त्यस खालका तर्कहरू पनि मैले सुन्ने गर्छु। यो खालको तर्कले हामीले यो भ्रष्टाचार रूपी महारोगलाई समाप्त पार्न सक्ने छैनौँ र मुलुकलाई यसले खाइछाड्नेछ। त्यसबाट म के अनुरोध गर्न चाहन्छु भने यो हरेक क्षेत्रमा फैलिएको जुन चाहिँ भ्रष्टाचार रूपी महारोग छ, यसको अन्त्य त म भन्न सक्दिनँ, अहिले अन्त्य त हुन नसक्ला तत्कालै, तर यसको न्यूनीकरण गर्न सकिन्छ। यसको न्यूनीकरणका निम्ति सरकारले अहिले जुन खालका कदमहरू चालेको छ यी पर्याप्त छैनन् भन्ने मलाई लाग्छ र अहिले चालिएका भन्दा सशक्त खालका कदमहरू चाल्न जरुरी छ। र सँगसँगै यो राष्ट्रिय सभा जसलाई हामीले प्रबुद्ध सभा भनेर धेरै भनेका छौँ, हाम्रो शपथ ग्रहणको बेलादेखि त्यसपछि जुन अन्तर्क्रियात्मक कार्यक्रम सचिवालयले आयोजना गरेको थियो त्यहाँ भएका चर्चाहरू र हामीले आपसमा गरेका चर्चाहरू मैले सुनिरहेको छु र हामीले आफूलाई प्रबुद्ध भनेका छौँ। यो प्रबुद्ध सभा जो अन्तर्राष्ट्रिय व्यवहारमा पनि यो अप्पर हाउस भनेर जे भनिन्छ अङ्ग्रेजीमा, यसलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि उच्च सभा भन्न सकौँला या प्रबुद्धहरूको सभा हुने गर्छ यो सभा भनेर भन्ने एउटा संसदीय इतिहासमा हामीले चाहिँ अध्ययन गर्न पनि पाउँछौँ। यस्तो खालको सभाले यो मुलुकले भोगिरहेका यी जुन खालका समस्याहरू छन् यी समस्याहरूको न्यूनीकरण गर्नका निम्ति र मुलुकलाई सही दिशामा अगाडि लानका निम्ति चाहे हिजोको इतिहासमा भएका गलत व्यवहारहरूलाई फर्किन नदिनको निम्ति म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हिजो जसरी हामीले राजनीतिक क्षेत्रमा आएको परिवर्तन अनुरूप आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्न सकेनौँ, त्यही खालको व्यवहार फेरि दोहोरिन नदिनका निम्ति हामीले हाम्रो ठाउँबाट के प्रयत्न गर्न सक्छौँ, यो राष्ट्रिय सभाबाट हामीले के प्रयत्न गर्न सक्छौँ र सरकारलाई कसरी हामीले सहयोग गर्न सक्छौँ समाजको रूपान्तरणको दिशामा अभियानहरू सञ्चालन गर्नका निम्ति त्यसमा हामी गम्भीर हुनुपर्छ, यो प्रबुद्ध सभा गम्भीर हुनुपर्छ भन्ने मेरो धारणा म राख्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। साथै साथ भ्रष्टाचार रूपी जुन महारोग अहिले हामीले भोग्नु परिरहेको छ, सम्पूर्ण क्षेत्रमा जुन यो महारोग फैलिँदै गएको छ, यो महारोगको नियन्त्रणका निम्ति मलाई लाग्छ अहिले तत्कालको एउटा भयावह रोग त कोरोना भाइरस अथवा कोभिड-19 भनेर जो भनिरहेका छन् अहिले त्यो देखा परेको छ। तर हाम्रो समाजको परिवर्तनको हिसाबले भन्ने हो भने, हाम्रो समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउनु पर्ने आवश्यकताको हिसाबले भन्ने हो भने त्योभन्दा ठुलो महारोग यो भाइरस जत्तिकै भाइरस यो चाहिँ भ्रष्टाचार हो भन्ने मलाई लाग्छ। त्यसलाई रोक्नका निम्ति त्यो भ्रष्टाचारका जुन भ्रष्टाचारजन्य क्रियाकलापहरू भएका छन् त्यसलाई ती क्रियाकलापहरूलाई नियन्त्रण गर्नका निम्ति, न्यूनीकरण गर्नका निम्ति यो राष्ट्रिय सभाले भूमिका खेल्न सक्नुपर्दछ। त्यो भूमिका खेल्नका निम्ति हामी अगाडि बढौँ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। र यसै सन्दर्भमा जुन कोरोना भाइरसको अहिले चर्चा भइरहेको छ त्यसलाई लिएर अब आजसम्म हाम्रो देशमा देखा परेन भन्ने त भनिरहेका छौँ, तर देखा परेन भनिरहेकै बेलामा हामीले अपनाउनु पर्ने सतर्कता पर्याप्त मात्रामा अपनाइरहेका छौँ कि छैनौँ? भर्खरै डडेलधुराको मान्यजीले जुन प्रश्न यहाँ राख्नुभएको छ, यस्ता धेरै ठाउँहरू हामी खुला सिमानामा बाँचेका मुलुकहरूका यस्ता धेरै ठाउँका समस्याहरू छन्। ती समस्याहरूको निराकरणका निम्ति सरकारले अहिलेभन्दा अझ बढी प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।